द्रोणाचार्य छन्, त्यो द्रोणाचार्य पनि त्यस्तै हुन्। कौरवको खानेकुरा खाएको भर, कौरवले दिएको तलब खाएको भर नारायण राम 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 सत्य बोल्दैनन्। तिम्रा दाइ भनेका अरे भाइ कौरवहरू त झन् नारायण राम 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 साह्रै दुष्ट छन्। त्यति बेला मैले ल्याएर बताइदिएका थिएँ, सारी लाजबाट बताइदिएका थिएँ। म नभए भए तिम्रो पत्नीको कस्तो बेइज्जत हुन्थ्यो, कस्तो दुर्गति हुन्थ्यो। नारायण राम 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 लागे भन्नलाई, त्यसै बेला लागे भन्न। ए बाबु, ए बाबु अर्जुन, कर्म गरेर सबै फल पाइँदैन। कर्म गरेर फलको आशा गरेर तिम्रा भाइ दुर्योधनले, तिम्रा भाइ दुशासनले, सिँगै कौरवहरूले तिमीहरूलाई लाको घर बनाएर, राम्रो लाको घर बनाएर त्यहाँभित्र राति सुताएर झुक्क्याएर राति मध्यरातमा नारायण राम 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 आगो लगाए। त्यत्रो जात गर्यो, त्यत्रो गर्यो, तिमीलाई मार्न भनेर घर बनायो, त्यहाँभित्र राख्यो, थुन्यो र बाहिरबाट झुक्क्याएर आगो लगायो। तर उसले नि त आश गरेको थियो नि तिमीलाई मार्ने भनेर। कर्म त गरेको थियो, फलको आश पनि गरेको थियो। नारायण राम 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 पाउँदै पाएन। त्यति बेला पाउँदै पाएन। 14 वर्ष 13 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास गराउन भनेर लाग्यो र गुप्तवासको बेलामा धेरै धेरै खोज्यो। उसले खोज्ने कर्म गर्यो, खोज्ने कर्म गर्दा गर्दा उसले भेटाएन। कर्म त गर्यो तर उसले फल पाएन। त्यस्तो कर्मको कुरा नारायण राम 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 सबले पाउँदैनन्। राम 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 सबले पाउँदैनन्। सबले पाउँदैन।